हार्दिक स्वागत छ। समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि पल शाहजीको एकदमै डायरेक्ट फ्यान हुनुहुन्छ जागृति शाही ठकुरी, त्यसै गरी चर्चित नायक जयकिशन बस्नेतजी हुनुहुन्छ। स्वागत छ दुवैजनालाई, नमस्कार।
धन्यवाद।
धन्यवाद, धन्यवाद सबैलाई धन्यवाद।
जागृतिजी भर्खरै मात्रै पल शाहलाई भेटेर आउनु भएको छ तनहुँबाट, के समाचार लिएर आउनुभयो ठ्याक्कै भन्नुहोस् त। खुसी पनि हुनुहुन्छ, अनुहार अलिकति चमक पनि छ।
खुसी चाहिँ भएको होइन, म विशेष गरी के कस्तो छ उहाँलाई सुख दुःख एउटा खबर बुझ्न गएको हो। त्यस्तो खासै अपडेट चाहिँ मैले केही लिएर आएको छैन, तर उहाँलाई एउटा कुरा मात्रै भनिरहेको छु, हजुरलाई कसरी छिटो बाहिर आउनु मिल्छ, के गर्दा राम्रो हुन्छ, सत्यको बाटो सबैलाई रोज्नु गर्नु होला, भेट्न आउने शुभचिन्तकलाई पनि आफूले पनि त्यही सम्झेर बस्नु होला, छिटो बाहिर आऊँ भन्ने एउटा आशा राख्नु होला। हाम्रो आशा पनि त्यही थियो, 19 गते हजुर छुट्नु भएन, एकदम हामी निशब्द भएको छौँ। कसले के भन्यो, कसले के गर्यो भरममा जानुभन्दा पनि हामीले के गर्दा फैसला राम्रो होला र के गर्दा हजुर चाँडो छुट्नु होला र हजुरलाई चाहिँ के गर्दा प्लस पोइन्ट हुन्छ, के गर्दा राम्रो हुन्छ, त्यो बाटो चाहिँ सबैले गरिदिनु होला। उहाँको घर परिवार, शुभचिन्तक, फ्यान, उहाँको दाईहरू, उहाँको साथीहरू, उहाँको एकदम जो जो हुनुहुन्छ उहाँलाई त्यो भन्न चाहन्छु मैले। उहाँहरूले ठिकै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, यति नै भन्न चाहेँ।
हजुर, जस्तो उहाँले त मलाई छिटो बाहिर निकाल्नु भन्ने खालको समाचारहरू पठाउनु भयो भन्ने कुराहरू आएको छ, तपाईँले किन बोल्न चाहनु भएन खास?
कहिले पनि मान्छे दुःखमा पऱ्यो भने मलाई साथ सपोर्ट दियोस्, मलाई राम्रो गरोस्, म बाहिर आऊँ, मलाई कसैले आएर सोधोस्, मैले पनि भन्न पाऊँ भन्ने चाहना हुन्छ। तपाईँलाई पनि दुःख पऱ्यो भने तपाईँ पनि भन्न सक्नुहुन्छ, मलाई पऱ्यो भने मैले पनि भन्न सक्छु। त्यो मनमा हुन्छ नि त, त्यो त अटोमेटिकली बुझ्ने कुरा। त्यो म पिछडीमा पर्दा नराम्रो हुँदा म भित्रै बसौँ भन्ने कसैको चाहना हुँदैन नि त।
जस्तो जय दाइ, यो बारेमा अलिकति तपाईँले प्रश्न गरिदिनुहोस् न। अब त्यही पलजीको बारेमा भर्खर भेटिआउनु भएको, तपाईँ जाने कुरा थियो, तपाईँ जानु भएन किन?
के बारेमा? होइन, म त बेलामा गइरहेको हो, तर होइन मैले बिचमा जुरी ठाकुरलाई पनि पठाउनु लागेको थिएँ, तर हाम्रो जागृति चाहन्छु भन्ने थाहा पाएपछि पल शाहलाई केही मेसेज मैले उहाँ मार्फत पठाउनु खोजेको थिएँ, तर हाम्रो कन्ट्याक्ट त्यो हुन पाएन। सायद अब त्यो मेसेज अब सायद आफै गरिदिनु पर्ला। केही कुरो छ, जस्तै उहाँ चाहिँ मैले त्यो यो पल शाहको समर्थनमा जुन आन्दोलन भएको थियो त्यहाँ मैले देखाएको थिएँ उहाँलाई।
हजुर
आज मैले प्रत्यक्ष भेट्न पाएँ, मलाई खुसी लाग्यो किन पल शाहको यस्तो यस्तो फ्यानहरू हुनुहुन्छ। तर केही मान्छेहरू होइन पल शाह नछुटोस् भनेर लागिरहेछ क्या, त्यो बारेमा पल शाहलाई मेसेज जानुपर्छ भन्ने मेरो कुरो हो। त्यो कारणले गर्दाखेरि उहाँलाई मैले एउटा मेसेज पठाउनु लागेको थिएँ, अब उहाँ भेटेर पनि आइसक्नु भएछ। अब सायद जुरी ठाकुरलाई हामी भोलि पठाउँछौँ होला, किनभने हामी सबैको, उहाँको पनि अथवा मेरो पनि, हामी सबैको एउटा मेन लक्ष्य भनेको के हो भने पल शाह चाँडोभन्दा चाँडो छुटोस्, हाम्रो यही थियो। तर केही मान्छेहरू उहाँ चाहिँ नछुट्यो भने उनीहरूलाई पैसाको खेलोमेलो गर्न पाइयो।
होइन, को को मान्छे हुन् ठ्याक्कै भन्नुहोस्। तपाईँले अस्तिदेखि आरोप लगाइराख्नु भएको छ कि माइतीघर मण्डलामा चाहिँ पल शाहको रिहाईको लागि आन्दोलन गर्ने माथि पनि तपाईँले आरोप लगाउनु भएको छ र बहिनी पनि यही हुनुहुन्छ तपाईँ।
धेरै छ। मैले अलिकति प्रश्न करेक्सन गर, मैले आन्दोलन गर्नेलाई भनेको होइन, केही मान्छे भनेको थिएँ मैले, एक दुईजना भनेको थिएँ।
हजुर
मैले त्यो बेला मैले के भनेको थिएँ, त्यहाँ पल शाहको एकदमै डाई हार्ट फ्यानहरू पनि आइरहनु भएको छ।
हो, को को मान्छे हो त ठ्याक्कै भन्नुहोस् न। तपाईँ किन डराउनुहुन्छ क्या जय दाइ? होइन, तपाईँले दारा चपाउनु पर्नुहुन्न, तपाईँले दारा चपाउनु पर्नुहुन्न, ठ्याक्कै भन्नुहोस् को को मान्छेले पैसा खाए, खेलोमेलो गरे, करोडौँ पैसा उठाए भन्नुभएको छ।
जस्तै उहाँ, जस्तै अरू यो कुरो अहिले लगभग लगभग सबले थाहा पाइसकेको रहेछ होइन। यो चिज त पत्रकारले खोल्नु पर्ने, हामी कलाकारले खोल्ने हो र यो होइन, पत्रकारहरूले खोल्नु पर्ने हो।
होइन त भन्ने त तपाईँले भन्नुभयो नि त, तपाईँले यत्तिकै आरोप लाउनु त मिल्दैन नि त जय दाइ।
मैले आरोप कसैलाई होइन, यसरी उठाइरहेछ अरे भनेर मलाई पनि मेसेज आइरहेको थियो।
हजुर, तर तपाईँले भन्नुभयो माइती घरमा उफ्रिनेहरूले पैसा उठाएर खाइरहेछन् भनेर भन्नुभयो
त्यो कारणले गर्दाखेरि फेरि करेक्सन गरेर माइती घरमा उफ्रिनेहरूले होइन, केही एक दुईजना, दुई चारजना माइती घरमा त उहाँ पनि उफ्रिनु भएको थियो, तिमीले पैसा उठाएर खान्छौ
हो।
उफ्रिँदैमा खाएको होइन, हजुरले त्यो भन्न खोज्नु भएको होइन, कोही मान्छेले खाएको भन्न
अनि होइन नि, मैले केही मान्छे हो, उहाँले बुझिसक्नुभयो तपाईँ कस्तो खालको पत्रकार, मैले त भनेको छैन त्यो कुरो।
कोही मान्छेले खायो भनेको हो। त्यहाँ आन्दोलन
तर आन्दोलन चाहिँ किन तुयो त जागृति? तपाईँहरू 2 दिन आएर उफ्रिनु हो, त्यहाँबाट सेलायो, फेरि के भयो ठ्याक्कै भन्नुहोस् फेरि।
सेलाएको छैन, आन्दोलन जारी छँदैछ। त्यो हजुरलाई म बोलाउँछु, आन्दोलन भएको दिन त्यो एक दिन नहुँदैमा सेलाएको भन्न मिल्दैन।
होइन, तपाईँहरूले त भन्नुभएको थियो हामी सडकबाट अब चाहिँ नि पल शाहलाई थुतेर निकाल्नु पऱ्यो भने खुलायाममा भन्नुभएको थियो तपाईँहरूले।
यो मैले गर्दा क्यान्सल भयो आन्दोलन।
किन किन त
मैले जो अस्ति तपाईँहरूले मेरो यहाँ इन्टरभ्यू लिनुभएको थियो, त्यहाँ अब उनीहरूको आफ्नै कुरा मिलेको छैन, तैँले यति उठाइस्, तैँले उति उठाइस्, मैले त यति मात्र उठाओ, तैँले यति उठाओस् भनेर त्यहाँ लफडा परिरहेछ।
होइन, जागृति हुनुहुन्छ यो आन्दोलनको अभियानमा अगाडि हुने हो।
उहाँ त पल शाहको फ्यान हो, उहाँलाई आरोप लगाउन पाइँदैन। केही त्यो हुन्छ नि अभियन्ता भन्ने, समाजसेवी भन्ने, कोही नेता भन्ने, पत्रकार भन्ने कैयौँ मान्छेहरू छ नि त, उनीहरूलाई भने मैले होइन, जब कि होइन, जब मैले त्यो कुरा ल्याएँ त्यसपछि यिनीहरूको नियत के रहेछ त अब थाहा भएन।
होइन, त्यहाँ विवाद भएको हो तपाईँहरूको समूहमा जागृति?
जब पैसा नआउने भयो, जयकिशन बस्नेतले पोल खोल्दै भन्ने भयो, त्यसपछि आन्दोलन सिद्धियो।
होइन जागृतिजी, जस्तो यो अभियानमा जय दाइ बहिनीलाई बोल्न दिनुहोस्।
तर अहिले आन्दोलन गरेको अहिले तुक पनि छैन।
यो आन्दोलनमा एकदमै अग्रसर भएर अगाडि बढ्नुभएको एकजना साहसी नारी होइन, हो ओरिजिनल फ्यान उहाँ नै हुनुहुन्थ्यो।
हो नि, पल शाहको एकदम ओरिजिनल फ्यान।
तपाईँहरूको ग्रुपमा के भयो चाहिँ, तपाईँको आपसी ग्रुपमा जुन विवाद भयो भन्ने कुराहरू सुन्नु के हो, ठ्याक्कै भन्नुहोस् है तपाईँ।
त्यो विवाद भएको मैले देखेको छैन, मैले गरेको छैन, त्यो भयो।
होइन, तपाईँहरूको त्यो जुन त्यो समूह त्यो ग्रुप बनाइएको थियो त्यहाँबाट म्यासेजहरू हटाइयो अरे भन्ने कुराहरू आयो,
हजुरलाई भन्ने मान्छेको, हजुरलाई देखाउने मान्छेको, अनि हजुरलाई सुनाउने मान्छेको उहाँलाई थाहा होला त्यो ग्रुप हटाएको छ कि छैन कि कुरा हुँदैछ, यो मैले देखेको छैन। नदेखेको कुरा चाहिँ भन्नु हुँदैन कहिले पनि जिन्दगीमा। जे बुझेको छ, जे देखेको छ, जे सत्य हो त्यो भन्ने हो।
तर कतिपयले त तपाईँमाथि पनि अलिकति त्यस्तै खालको आरोपहरू लगाए नि त।
मलाई आरोप कसले लगायो, कसले भन्यो त्यो मेरो कानमा परेको छैन। मेरो कानमा परेको चाहिँ के हो भन्दाखेरि पल शाहको नाममा धेरै ग्रुपहरू खोलेर, धेरै मान्छेहरूले खोलेर, धेरै मान्छे पछि परेर पैसा उठाइरहेछन्, खाइरहेछन् भन्ने मैले सुनेको हो। तर नाम पनि सुनेको छैन, तोकेको पनि होइन। तर कसले कसले उठाउनु भएको छ त्यो उहाँहरूलाई यो खबर के भन्न चाहन्छु भने उठाउनु भएको नै हो भने भोलि स्वीकार्नुहोस्, यसरी आएर फलानु ठाउँमा फलानु कारणले उठाएको भनिदिनु होला प्लिज। कसैको नाममा पैसा खानु ब्ल्याकमेल गर्नु राम्रो होइन पक्कै पनि। तर त्यो को मान्छे हो मैले चिनेको पनि छैन, देखेको पनि छैन। मलाई यो कुरा नसोध्नु, मलाई थाहा भएन। यो यस्ता कुरामा मलाई मतलब भएन, मलाई थाहा पनि भएन, नसोध्नु होला।
होइन, तपाईँहरू त राम्रो स्वतःस्फूर्त रूपमा आउनु भएको छ, राम्रो गरौँ भनेर आउनु भएको छ, तर तपाईँहरूको आन्दोलन कुन कुसुरले भाँड्यो, कुन कुसुरले तपाईँको आन्दोलनलाई चाहिँ तितर बितर बनायो, ठ्याक्कै भन्नु पऱ्यो तपाईँले। जयदाई हुनुहुन्छ
त्यो आन्दोलन कसरी भाँडियो, किन रोकियो, के भयो त्यो भन्न म चाहेन। आन्दोलन जारी नै छ, आन्दोलन भएको दिन हजुरहरूलाई पनि बोलाउनेछौँ। त्यो आन्दोलन रोकिएको छैन। केही कुराहरू सल्लाह भइरहेको होला, यो एक्ज्याक्टली नभएको कुरा चाहिँ यस्तो भयो म भन्न चाहन्छु।
होइन जयदाई, के भयो त त्यो आन्दोलन किन रोक्यो, किन रोक्यो आन्दोलन?
अब होइन, अब सही आन्दोलन हुन्छ, अब सही आन्दोलन हुन्छ।
तपाईँले ठ्याक्कै प्रश्न बनाइदिनु पऱ्यो। कहिले हुन्छ?
त्यसमा होइन नेपालमा जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरू सबै आउनुहुन्छ, नेताहरू पनि आउँदै हुनुहुन्छ, कुनै पनि पार्टीको किन नहोस् उहाँहरू पनि आउँदै हुनुहुन्छ। हाम्रो लक्ष्य के हो भने पल शाहलाई अन्याय भइरहेको छ, उसलाई निकाल्न पर्यो भन्ने कुरो हो। तर अहिलेको आन्दोलनमा फेरि अझ पनि म दोहोऱ्याएर भन्दैछु है, फेरि
होइन, तपाईँ डराइराख्नु भएको छ अस्तिदेखि।
अझ पनि दोहोऱ्याएर भन्दैछु, त्यो आन्दोलनमा जस्तै के अरे जागृति शाही ठकुरी होइन उहाँ भयो, अरू पनि थुप्रै मान्छे मैले देखाएको थिएँ पल शाहको डाइहार्ड फ्यानहरू, उहाँहरू एकदम मनदेखि लागिरहनु भएको थियो।
तपाईँको त
तर उहाँहरू जस्तो मान्छेहरूलाई युज गरेर मान्छेहरू देखाएर
होइन, कसले युज गर्यो त्यो चाहिँ ठ्याक्कै भन्नुहोस् न तपाईँले। त्यतिको आरोप लाउनु पाउनुहुन्छ, नाम लिनुहोस् त दम छ भने तपाईँसँग।
भिडियो खिच्ने तपाईँहरू, मैले नाम लिनुपर्ने?
होइन, दम छ भने तपाईँले लिनुपर्छ आज।
मेरो दम छैन।
तपाईँले जनतालाई भ्रममा पार्नुहुन्न।
मलाई डर लाग्यो, डर लाग्यो, मलाई डर लाग्यो।
होइन, हुँदैन, तपाईँले जनतालाई भ्रम पार्नुहुन्न।
तपाईँहरू भिडियो हाल्ने उनीहरूको के अरे होइन, पल शाहको वकिललाई पैसा दिनु पर्यो, पल शाहको घरमा पैसा छैन भनेर भिडियो हाल्ने तपाईँहरू, अनि तिनीहरूले बोलेको नाम चाहिँ मैले लिनुपर्ने होइन।
होइन, तपाईँले खोले हो नि त, यो ट्विस्ट तपाईँले ल्यायो हो नि त।
दम कसको? दम मेरो कि तपाईँको?
तपाईँ डराउनु भयो नि त, गाह्रो चपाउनु भयो तपाईँले।
म त डराएँ।
किन डराउनु भयो तपाईँ?
मलाई डर लाग्छ, के थाहा, मलाई डर लाग्छ, मलाई
एउटा कुरा मलाई
हजुर हजुर,
डर लाग्छ।
एउटा एकछिन चुप लाग्नु।
किनभने एकछिन एउटा कुरो, यिनीहरू यस्ता मान्छेहरूको जसले होइन एउटा पल शाह बिचरा यत्रो महिनादेखि जेलमा परिरहेछ, उसलाई सपोर्टको नाममा पैसा देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग पैसा उठाउँछ भने होइन, उनीहरूलाई एक त उनीहरूको मैले धन्दा मैले चौपट पारिदिरहेको छु, यत्तिकै रिस गरिरहेछ, झन् नाम भन्यो भने यस्ताका मान्छेहरू टन्नै हुन्छन्।
होइन, भोलि खराब छाप, भोलि खराब छाप हुन्छ भनेर तपाईँ डराउनु भयो नि त।
कोही के अरे म्यान पावरमा दादागिरी गर्न गइरहेको छ, यहाँ होइन, यहाँ अभियन्ताको नाममा
भोलि मेरो पनि काण्ड निस्किन्छ भनेर तपाईँ डराउनु भयो नि त।
मेरो काण्ड निकाल न, कसैको दम छ भने निकालोस्, निकालोस्।
होइन, ठ्याक्कै भन्नुहोस् तपाईँले।
एउटा मेरो काण्ड हुनु पर्यो नि, पहिलो कुरो काण्ड हुनु पर्यो। हुन त अब अहिलेको नियमअनुसार होइन आउनु पनि सक्छ, मेरो पहिलाका गर्लफ्रेन्डहरूले आएर होइन जयकिशन बस्नेतले मलाई रेप गरे भनेर आउनु पनि सक्छ। यो हदबन्दी तोड्यो भने त होइन जहिले पनि हुनसक्छ होइन।
एकछिन चुप लाग्नु हजुर।
एकछिन यो यसरी ओके
होइन, बहिनीलाई बोल्नु दिनुहोस् तपाईँले।
एकछिन सुन्न, कहिले पनि हामीले जे कुरा बोलिरहेछौँ, जे कुरा हजुरसँग अन्तर्वार्ता गरिरहेछौँ, त्यो कुराभित्र कुनै कुरा मिल्छ जुल्छ, त्यो कुराले के सन्देश दिन्छ भने हेडिङ लाइन राख्ने हो।
बोल,
तर कुन मिडिया मलाई नाम याद भएन त्यो चाहिँ म निकाल्न सक्छु। अनि मैले त्यो कुरा बोल्दै बोलेको छैन। मलाई पूजा दिदीको दाइ फ्यानहरूले के भन्नु भनेपछि के भन्नुभयो भनेपछि अनि पूजाले चाहिँ मुभी खेल्दा टी-सर्ट लाएर रोडमा आउनुभयो, तर अहिले आउनु भएन भन्नुभएको छ।
एउटा पोइन्ट फर्क्यौ न यता। ए अर्कै हो, नाम लिन्न
मैले भने त्यो कुरा मिडियाको काम हो, मिडियाले हेडिङ लाइनमा चल्नलाई हो कि अथवा त्यो राख्न मिल्छ कि मिल्दैन उहाँलाई म प्रश्न गर्नेछु सेकेन्ड टाइममा।
तिमीलाई प्रश्न यो
मलाई यहाँ सुन्नु, मलाई चाहिँ थाहा भएन यो कुरा, मैले इन्टरभ्यू हेर्दै जानु त्यहाँभित्र बोलेको पनि छैन भन्नुभयो उहाँले होइन।
होइन, तपाईँलाई कसले त्यसो गर्यो, कसले तपाईँलाई ब्ल्याकमेल गर्यो, ठ्याक्कै भनिदिनुहोस् तपाईँले।
तर मिडियाले किन राख्यो, म ठ्याक्कै किन भन्नु, मिडियाले किन राख्यो, राख्न मिल्छ मिल्दैन हजुरलाई थाहा होला होइन।
हजुर
हेडिङ लाइन केही राख्न भन्नाले मैले जे टाइटल अलिक डिफ्रेन्ट आयो भन्दै हुनुहुन्थ्यो कि उहाँले, तर हेर्दै जाँदा हजुरले त्यो बोल्नु भएको थिएन भन्दै थियो फ्यानहरूले, मैले त्यो बोलेको थिएन नि त।
भने मतलब टाइटलहरू के राख्यो?
हजुर, जसो अब पल शाहजीको वकिल चेन्ज गर्ने कुरा के हो, यो यसको सत्य तथ्य कुरा गर्नु। पलजीले कुरा गर्नुभयो भित्र तपाईँसँग भेट्दाखेरि?
मैले यसको बारेमा उहाँसँग सोधेन, मैले सोधेन।
सोध्नु भएन तपाईँले। होइन, उच्चले जब चाहिँ पल शाहको पक्षमा चाहिँ फैसला नगरिदिइसकेपछि उहाँको प्रतिक्रिया के छ ठ्याक्कै यति भन्नुहोस्।
मैले सोधेको थिएँ।
अब उच्च अदालतले अन्याय परेकोलाई न्याय दिन नसकेको हो कि अथवा केही चलखेल थियो कि त्यो उहाँहरूलाई थाहा होला, मेरो काम छैन त।
होइन, पल्जीले चाहिँ के भन्नुभयो यो बारेमा?
मैले यसको बारेमा सोधेन। अब हाम्रो मनमा लागेको के छ भनेपछि हामी केही दिन रोकौँ, अब तनाउ दमरीमा पनि वकिलले न्यायाधीशले सही फैसला र एउटा केही हुन्छ नि त, केही निर्णय आएन भने वकिल पक्ष चेन्ज गर्नुपर्ने छ होला, त्यो पछिको बाटो हो। तर अहिले चेन्ज भइसक्यो कि हुँदैछ कि त्यो मलाई थाहा भएन।
भनेपछि पल्जीको अन्तिम फैसला कहिले हुँदैछ ठ्याक्कै जनतालाई जानकारी गराइदिन सक्नुहुन्छ?
त्यो अन्तिम फैसला त्यो माथिबाट नै तोकेको छैन भने म कसो तोक्नु, म त न्यायाधीश वकिल होइन त, म एउटा शुभचिन्तक हो, म त्यस्तो
त्यही त हो नि।
उहाँको स्वास्थ्य अवस्था के छ त्यसो भने?
गर्दैन।
उहाँ हाँसिराख्नु भएको छ कि रोइराख्नु भएको छ कि ठ्याक्कै भन्नुहोस्।
उहाँको स्वास्थ्य अवस्था कहिले पनि कोहीसँग भेट हुँदा हाँसिन्छ भने छुटिँदा नर्भस र स्याड फिल हुन्छ, दोहोऱ्याइ पनि हुन्छ, त्यो मानवतामा भएकै हो, हजुरलाई पनि हुन्छ होला है, त्यो कोही प्रति हुन्छ।
भनेपछि तपाईँहरू रुन्नुभयो छुट्टिने बेला?
ठिकै हुनुहुन्छ, बस्नलाई पनि ठिकै छ, सुस्त हुनुहुन्छ।
हजुर,
रोएँ नरोए त्यो मेरो मनमा त सबै कुरा मिडिया भन्न जरुरत छैन नि त। म रोएँ होला, आफ्नो ठाउँमा रोएँ होला,
होइन तपाईँ आवेशमा नआउनुहोस् न, तपाईँले त जानकारी गराउनु पऱ्यो नि त जनतालाई।
आवेशमा आएको होइन, स्याड चाहिँ भएको थिएँ म एकदम।
हजुर,
जसरी म भेट्न जाँदा खुसी भयो त्यसरी चाहिँ निस्किनँ म।
जनताहरू एकदम आक्रोशित भएर बस्नु भएको छ। जस्तो अब जयदाई वकिल चेन्ज गर्ने कुरा के कहाँसम्म पुग्यो, के हो त खासमा?
वकिल चेन्ज त मैले मात्र होइन, सारा नेपाली जनताहरूले जसले पल शाहलाई चिन्छ उहाँहरू सबले भनिसक्नु भएको छ। किनभने पहिला जिल्लामा उहाँलाई सजाय तोकियो, त्यो हारेकै हो। उच्चमा त्यही जिल्लाकै फैसलालाई सतर्क गरियो, त्यो पनि हारेकै हो। त्यो भएपछि होइन मैले मात्र होइन, सारा नेपालीले वकिल चेन्ज गरौँ भनेर भनेको हो। र मैले पल शाहको फ्यामिलीलाई बोलाएर पनि मैले मिटिङ पनि गरेँ। मैले अस्तिको इन्टरभ्यूमा भनिसकेको छु, लगभग 5-6 घन्टा हामी बस्यौँ। तर पल शाहको दाइले होइन हामी चेन्ज गर्दैनौँ, हामीलाई यो ठिक छ भन्नुभयो। अनि मलाई कति मान्छेले तपाईँहरूकै च्यानलमा भन्नुभएको थियो जय किशन बस्नेत आन्दोलनमा किन गएन भनेर, उहाँहरू त गइरहनु भएको थियो। उहाँले पनि मलाई भन्नुभएको थियो, मलाई म्यासेज मैले भनिसकेँ त अस्ति, अब त फेरि दोहोऱ्याउनु पर्ने हो।
तपाईँ किन जानु भएन त आन्दोलन त्यसो भए? होइन, तपाईँ त कलाकार हो नि त, तपाईँको भाइ बहिनी,
त्यही त मैले फेरि दोहोऱ्याउनु पर्ने हो। त्यसमा ओके, त्यसो भए फेरि दोहोऱ्याइदिएँ म, किनभने म नेताहरूसँग भेट गरिरहेको थिएँ, म उसको पलको परिवारसँग भेट गरिरहेको थिएँ।
तर तपाईँहरू त खोपी खेल्न जानु भएको थियो भन्ने आरोप लागेको छ नि त तपाईँलाई।
त्यो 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 खोपी खेल्ने मान्छेहरूले भने हो होइन, त्यो पल शाहको नाममा पैसा उठाउन नपाएर मैले गर्दाखेरि त्यो सिद्धिका मान्छेहरूले भन्ने कुरा हो होइन। म सबैको गरिरहेको थिएँ, तर पल शाहको वकिल चेन्ज सबले अब के भन्छ नि, किन चेन्ज गरेन, किन कतिले भन्यो के अरे पल शाहको वकिल चेन्ज भयो, कसले के अरे फलाना वकिल आउँदैछ, त्यो केही पनि होइन। पल शाहको परिवार आफैले हामी वकिल चेन्ज गर्दैनौँ, हाम्रो मिलन धोसले लड्छ। मिलन धोस भने पल शाहको दाइ, उहाँले अहिले वकिल, उहाँको पल शाहको वकिल भने उहाँ नै हो। अनेक वकिलको नाम आयो नि, उहाँहरू कोही पनि हुनुहुन्न पल शाहको बारेमा।
होइन, पैसा चाहिँ कसले खायो पल्साको ठ्याक्कै भन्नुहोस् तपाईँले। वकिलहरूलाई पैसा पुगेको छैन र कसले खायो त पल्साको पैसा ठ्याक्कै भन्नुहोस् त।
त्यो त उनीहरू घरको मान्छेले भन्ला होइन, घरको मान्छेलाई कहिलेकाहीँ इन्टरभ्यू ल्याउनुहोस्। उहाँले आन्दोलन गर्नुभयो के अरे कलाकार किन मरेन, कता खोपी खेल्न गयो भन्ने मान्छेले होइन, पल शाहको घरको मान्छेले ल्याउन सकेका थिएन होइन।
तपाईँको मित्रले भने नि त त्यसो
मित भनेर मैले थाहा पाइसकेँ पुण्य गौतम होइन, पुण्य गौतमले कहिले पनि त्यो भनेको छैन। पुण्य गौतमले राम्रो पल शाहको बारेमा राम्रो कुरा गरेको थियो। अरू मान्छे नाम लिन डराएको थियो, पुण्य गौतमलाई मात्र किन हेर्छ हौ?
होइन? सुनेको त
होइन, पुण्य गौतमले जहिले पनि होइन कहिलेकाहीँ अलिकति दिमाग खुसिन्छ, तर जसले भनेको छ त्यसको नाम किन लिन सक्दैन हौ?
कसले भने हो त? खोपी खेल्न गयो भने त पुण्यले भने हो, मेरै अगाडि भने हो, शून्य दाइले भने हो क्या?
छैन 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 छैन। पुण्य गौतमले त्यो भनेको होइन, पुण्य गौतमले जे भनेको थियो तार्किक कुरा गरेको थियो। एउटा पुण्य गौतमले भनेर पनि के हुनेवाला छैन, जयकिशन बस्नेतले भनेर पनि केही हुनेवाला छैन, अथवा त्यो मण्डलामा आएर उफ्रिने मान्छेहरू 8-10 जनाले भनेर पनि केही पनि हुनेवाला छैन। सबभन्दा पहिलो कुरो हाम्रो एउटा माग, अब पछि के होला त्यो त सम्मानित अदालतले गर्ने कुरा हो। सम्मानित अदालत के भने मैले जे होस् उहाँले गर्ने कुरा हो होइन। हाम्रो माग चाहिँ के हो भने पल शाहको वकिल चेन्ज हुनुपर्छ भन्ने मात्र, तर उसको घर परिवारले किन दिँदैन म बुझ्न एकदम गाह्रो परिरहेछ। अब उहाँहरूले के खोज्या हो मलाई थाहा छैन। पल शाह अब भित्र राख्न खोज्या हो कि अब के कारणले राख्न खोज्या त्यो मलाई थाहा छैन। एउटा यत्रो करोडौँ नेपालीहरूले पल शाहको वकिल चेन्ज गर्न पर्यो गर्नु पर्यो गर्नु पर्यो भनिरहेको छ। पल शाहको दाइ भनाउँदोले किन चेन्ज गर्न दिइराखेन? जब कि होइन अब आउने नयाँ वकिलहरूको उनीहरूलाई पैसा तिर्नै पर्दैन।
होइन होइन, जागृतिजीप्रति पनि उठाउनु भयो क्या हो?
हामीले भनेको थियौँ 5.5 घन्टाको मिटिङमा जति पनि वकिल हामी राख्छौँ त्यो पैसा हामी बेहोर्छौँ। पल शाहको घर परिवारले 1 रुपियाँ खर्च गर्नु पर्दैन, चाहे वकिलको फिस, चाहे त्यो होटलमा बसेको भाडा अथवा खाना खाजा सबै होइन, हामी आफै पेर्छौँ भन्दा पनि उहाँले राख्न दिनुहुन्न भनेपछि अब यसको मतलब के हो त? अनि हामी बोलेर हुन्छ। एउटा कुरो अहिले म इन्टरभ्यू दिन्न भनेको सबलाई थाहा छ यो कुरो। उहाँले पल शाहलाई भेटेर आउनु भएर उहाँको इन्टरभ्यू लिने भने हो, उहाँले एक्लै बस्न अड मान्नु भएर म आइदिएँ। म किनभने यो पल शाहको बारेमा होइन आफ्नो तरिकाले जे जे गर्न सक्छु म गरिरहन्छु, तर म इन्टरभ्यूमा आउँदिनँ क्या। यो सायद अन्तिम हो।
होइन, बहिनीले बोल्न दिनुहोस् न, तपाईँले उहाँले बोल्न खोजिराख्नु भएको छ कि
तिमीले सोधेछौ भने के भन्नु त?
सुन्न, मैले कसैको होइन
तपाईँ रुन त थाल्नु भयो होइन नि।
नरहनु, म पल शाह नभए नि म छु,
उनीहरू रोएर संसार जितिन्थ्यो भने सादा मान्छे ल्याएर भिख ल्याएर रोला कसरी जितिन्थ्यो होला होइन, त्यस्तो चाहिँ होइन। तर किन हाँसिरहनु, यो हाँस्ने टाइम होइन नि त होइन र, कुनै कमेडी च्याम्पियन चलिरहेको होइन नि त होइन।
हामी दुइटै दाइ हो क्या हो नि। छैन नि,
मैले कलाकारहरूलाई मात्रै के भन्न खोजेको भनेपछि मरेका छन् चाहिँ भने होइन, कहाँ सुतिरहनु भएको छ, कहाँ बसिरहनु भएको छ, एउटा
ए भन्न त उहाँले नै भन्नुभएको छ नि त, होइन?
हो त्यो चाहिँ राख्नु।
सुन्नु सुन्नु एउटा
कुरा आयो है ठ्याक्कै। ल हो,
त्यसो म यसो जवाब दिन्छु म।
सुन्नु, अनि उहाँ मात्रै कलाकार नभएर अरू पनि हुनुहुन्छ नि, धेरैजना हुनुहुन्छ नि त होइन, नायक छन्, गायक छन्, सुपरस्टार होलान्, कोही के मेगा स्टार भनौँ, थुप्रै छ नि होइन।
छ छ
तर एउटा चलचित्र भनेको एउटा इन्डस्ट्रीभित्र एउटा परिवारको सदस्य हो नि त पर्छ कि होइन भन्नु। एउटा आफ्नो सदस्यलाई केही भइसकेपछि होइन, उसलाई कस्तो छ, के छ, के छ, कस्तो छ
होइन जय हो कि होइन भन्नु त ठ्याक्कै।
यो
तपाईँले किन सौताको व्यवहार गर्नुभयो पल्सालाई?
बुझ्न, के छ, के छ,
कसले मैले
तपाईँहरूले किन गर्नुभयो, इन्डस्ट्रीले किन गर्यो?
यो दुइटाको सेम सेममा क्वेसन चलिरहेको सेम।
मलाई नभन, अरूलाई भन न, अरूलाई भन। सबैभन्दा पल शाहको लागि सुरुवातदेखि अहिलेसम्म लड्ने मान्छे कलाकार फिल्डबाट म बाहेक कोही पनि छैन।
चुप लाग्नु इन्टरभ्यू लिएर
पहिलो कुरो अहिले एकछिनमा उसले सोधिहाल्यो, म जवाब दिइहाल्छु। उनीहरूको अलिकति उनीहरू होइन, उसले भनेको अलिक बुझेको कुरा
होइन, तपाईँले बहिनीलाई बोल्न दिनुहोस्।
मैले अहिले
अलिकति नबुझेको, किनभने होइन उहाँले हो यही कारणले त कलाकारहरू त्यहाँ आएन त। उहाँले उसले नि भनेको छ मलाई थाहा थिएन। तर त्यहाँ सबले के कलाकारहरू कहाँ मरिरहेछन्, कलाकारहरू कहाँ खोपी खेल्न गएका छन्, जुन अहिले भर्खर तिमीले सोध्यौ नि। एउटा कुरो यो आन्दोलन कलाकार ए त्यो बिचमा डिस्टर्ब नगर होइन,
होइन जय तपाईँले अघि धेरै कुरा गर्नुभयो, यो खोपी खेल्ने भन्ने कुरा चाहिँ के हो? तपाईँले ठ्याक्कै प्रश्न बनाइदिनुहोस्।
एकछिन। यो आन्दोलन होइन यो पैसा उठाउनको लागि मात्रै हो कि यो कलाकारको विरुद्धमा हो कि सरकारको विरुद्धमा हो?
मैले दुईटा कुरा अडियन्स भन्नु
सरकारले अथवा न्यायाधीशले अथवा वकिलहरूले पल शाहलाई थुनिरहेछ, उनीहरूको बारेमा भन्नु छैन। कलाकार किन आएन? कलाकार आयो भने के हुन्छ नि, त्यहाँ पैसा उठाउन आउँछ। जुन मैले पोल खोलिदिएँ नि त, कलाकार आएको राजेश हमाललाई अरे मान्नु ओ राजेश हमाललाई हामीले ल्यायौँ, निखिल उप्रेतीलाई ल्यायौँ, विराज भट्टराईलाई ल्यायौँ, रेखा थापालाई ल्यायौँ, करिश्मा मान्धरलाई ल्यायौँ भनेपछि त्यहाँ पैसा बढी उठ्छ। कारण त्यो हो। एउटा कुरो अहिले जब मैले पोल खोलिदिएँ होइन, पैसा उठ्न छोडेपछि अहिले कहाँ गए, कहाँ गए ती आन्दोलनकारीहरू?
होइन भनेपछि यहाँ बहिनी हुनुहुन्छ तपाईँको साथमा, तपाईँको बहिनीलाई त्यस्तो आरोप लाउन मिल्दैन। तपाईँले उहाँ त डायमन्ड फ्यान हो,
मैले उसलाई आरोप लाग्छु, यो कस्तो खालको पत्रकार हो यो?
चुप्प लाग्नु न,
एकछिन, यो के खालको पत्रकार हो?
के क्वेसन सोधेको
मैले के भने, मैले उसलाई भनिरहेको छु, मैले पैसा उठाउने मान्छेलाई भनिरहेको छु, जसले पैसा उठाउँछ उसलाई भनिरहेको छु।
डायमन्ड फ्यान हो उहाँ त्यसो।
उनीहरू एकदम खुल्ला मनले आइरहेछन्। पैसा उठाउने मान्छेलाई हामीले उ गर्नु परेन, तिनीहरूलाई हामीले रोक्नु परेन, फ्याले फ्यालिन्छ।
तपाईँ आवेशमा तपाईँले माइक फाल्न पाउनुहुन्न भने किन फाल्नुभयो तपाईँले?
के सोधे यो?
भयो भयो।
होइन, यो जसले पैसा आउँछ तिनीहरूको पोल खोल्नुपर्छ।
तपाईँ आवेशमा आउनु पाउनुहुन्न जयदाई, तपाईँ आदरणीय मान्छे हो तपाईँ।
आवेश होइन, आवेश त तिमीले मलाई ल्यायो। एउटा कलाकारलाई दोष दिने किन त्यसो भए? यिनीहरूको आन्दोलन कलाकारको विरुद्धमा हो कि राज्यको विरुद्धमा हो? कलाकारले थुनेको पल्सालाई
म त इन्टरभ्यू दिने आएर यस्तो इन्टरभ्यू मलाई मन पर्दैन, अडियन्स चुप्प लागेपछि
नदेऊ जाऊ, एउटा गलत कुरा भन्नु हुँदैन। एउटा पैसा उठाउनको लागि, चन्दा उठाउनको लागि हरेक कुरा गर्ने कलाकार कसरी आउँछ? त्यहाँ भनिरहेको छ पूजा शर्मा आउनु लागिरहेको थियो, पूजा शर्मा आउनु लागिरहेको थियो, लाइभमा आएर के भन्छ त्यहाँ आन्दोलनका मान्छेहरू, पूजा शर्मा आफ्नो फिल्म चलाउनको लागि रोयो रे, ऊ रे, भुत्रा रोयो, भुत्रा ऊ गर्यो।
होइन, तपाईँ आवेशमा नआउनुहोस् न, तपाईँ आवेशमा नउठ्नुहोस् जयदाई, तपाईँ आवेशमा नआउनुहोस्।
त्यो भनी भनी कलाकार आउँछन्।
होइन, तपाईँ आवेशमा नआउनुहोस् है, तपाईँ जनताको मान्छे हो नि।
आवे छैन। एउटा म जनताकै मान्छे, जनताको कुरा हेरिरहेको छु। यो आन्दोलन पल शाहलाई छुटाउनलाई हो कि राज्यको विरुद्धमा हो कि कलाकारहरू किन आएनन्, यिनीहरू नआएर हाम्रो आन्दोलन अलिकति फिका भयो, यिनीहरूलाई देखाएर हामीले पैसा उठाउन पाएन भन्ने बारेमा यो मलाई जवाब चाहियो।
जागृतिजी के भन्नुहुन्छ यो विषय?
होइन त्यस्तो भन, यहाँ सुन्नु हजुर,
यस्तै हो, किन भने त कलाकार किन मरेन भनेर
होइन, तपाईँ आवेशमा नआउनुहोस् न, बस्नुहोस् न, तपाईँ सकिन लाग्यो बस।
किन भने यसको मलाई जवाब चाहिन्छ। कलाकारलाई के यी आन्दोलनकारीहरूले पालेका छन्, पालेका छन्।
हो माग्नुहोस्, बहिनीलाई माग्नुहोस्। होइन माग्नुहोस्, बहिनीलाई माग्नुहोस् न जवाब यसो।
यिनीहरूलाई त होइन चन्दा उठाएर खान पुग्छ। हरेक 2-4 वर्षलाई उठ्ने के अरे पैसा उठाउँछ, हरेक यस्तो काण्ड यिनीहरूलाई त फाइदा छ। कलाकारहरू कति मरिरहेछन् यो देशमा थाहा छ कसैलाई? कलाकार किन मरेन, कुन चाहिँ तुलामा खोपी खेल्न गएको छ रे साला? तिमीहरूले पैसा उठाएर कहाँ कहाँ खोपी खेल्छस्? त्यसको मलाई जवाब दे। यी अभियन्ता भन्ने, यी समाजसेवी भन्नेहरूले।
यहाँ सुन्नु, अब हजुर एकछिन चुप लाग्नु।
तपाईँ आवेशमा नआउनुहोस् है, बहिनीको कुरा सुन्नुहोस्।
सुन, पैसा कसले उठायो के गर्यो त्यो मलाई थाहा भएन है।
अनि कलाकारलाई किन मरेन भनेर भन्ने, कलाकार कहाँ चाहिँ खोपी खेल्न गरे? यस्ता मुला माट चिथर्नीहरू एउटा होइन, जिन्दगी जिन्दगी एउटा चन्दा नउठाइकन यिनीहरूले खान सक्छ?
यो इन्टरभ्यू आज काट्नु होला, म दिँदैन। मेरो नराख्नु होला है, नराख्नु, म दिँदैन।
तपाईँ होइन, आवेशमा नआउनुहोस् न, बस्नु।
नै यहाँ सुन्नु, म इन्टरभ्यू दिन्छु, मेरो इन्टरभ्यू आजको इन्टरभ्यू काटिदिनु होला, यो
जिन्दगी चन्दा उठाएर खान सक्छ यिनीहरूले? यिनीहरू काम के छ यिनीहरूको? यिनीहरूको काम के छ? यिनीहरूको काम के छ यिनीहरूको? ल मलाई देखाओस् काम यिनीहरूको।
होइन, तपाईँले किन बहिनीको चित्र देखाउनु भयो?
है प्लिज। यहाँ सुन्नु, यो आज मेरो इन्टरभ्यू सबै काट्नु होला है, नत्र भने एक्लै दिन्छु नि।
बहिनीसँग माफ माग्नुहोस् तपाईँले।
मैले उसलाई दुखायो, मैले त्यो
होइन
नै भएन, नै
आन्दोलनमा आउने जसले पैसा उठाएको उसलाई भने हो।
होइन होइन जरे, तपाईँले नारीको सम्मान गर्नुपर्छ, उहाँसँग माफ माग्नुहोस्।
अब फेरि हावा गफ नगर, नारीको कुरा कहाँबाट आयो?
होइन, उहाँ किन उठ्नुभयो त? उहाँ किन उठ्नुभयो त त्यसो भए?
मलाई
यहाँ सुन्नु,
राख्नुहोस्
के थाहा?
यहाँ सुन्नु, नहाल्नु प्लिज, नहाल्नु।
मलाई थाहा छ,
कहिले सबै आज
होइन
मलाई थाहा छ को कसरी उठ्छ भनेर।
मात्रै
जसले गल्ती गरेको छ उनीहरूले, उसले त गल्ती गरेको छैन, मलाई थाहा छ।
होइन, किन रिसाउनु भयो त उहाँ?
के थाहा अब उनीहरूको साथीहरूलाई मैले भनियो होला, उसको साथीहरूलाई मैले भनियो होला।
उहाँलाई राख्नुहोस्, ल्याउनुहोस्। तपाईँले बिदा माग्नुपर्छ, आउनुहोस्, बस्नुहोस् प्लिज। म हात जोड्छु, तपाईँले बिदा माग्नुपर्छ।
होइन, मैले इन्टरभ्यू भएको यस्तो कुराहरू त्यहाँ भनेको
होइन, तपाईँले बिदा माग्नुपर्छ, ल आउनुहोस् प्लिज।
जसको काटे मेरोमा काटिँदैन, मोबाइल टिभीमा काटिँदैन,
नै तर आजको इन्टरभ्यू सबै काटिदिनु होला, मेरो
मोबाइल टिभीमा काटिँदैन।
जरे किन तपाईँ आवेशमा आउनु?
आवेशमा ल्याउने प्रश्न, कलाकारलाई किन दोष?
होइन, कलाकारलाई मैले दोष दिएको छु त।
अहिले के सोधेँ
तपाईँले हिसाब किताब लिनुहोस् न उनीहरूसँग।
कसले? त्यही त लिँदैछु त। तिमीले कलाकार कहाँ खोपी खेल्न गयो भने नि, कलाकार जहाँसुकै खोपी खेल्न गयोस्, कसैलाई के मतलब छ?
आउनुहोस् न प्लिज।
नै यतिसम्म पुगेपछि दिन्छु होइन।
जारी बिदा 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 होइन होइन, तपाईँले बिदा माग्नुपर्छ।
मलाई आजको इन्टरभ्यू मलाई प्रत्येक शब्द फेस काट्नु नै नै
आउनुहोस्, तपाईँ जनताको अदालतमा हुनुहुन्छ नि, आउनुहोस्, म तपाईँको खुट्टा धुन्छु, ल आउनुहोस्।
होइन भने त्यो पैसा खानेमा त्यो तिम्रो नाम आउँछ, अब बस हावा गफ चाहिँ।
नै नै भएन। त्यो सत्य यस्तो म बिस्तारै बोलिहाल्छु कि पुरै भएपछि तपाईँ त्यस्तो बस्नु चाहन्छु, यो कुरा पछि
ल ल आउनु आउनु आउनु। होइन होइन, ल तपाईँ बस्नुहोस्, अब सक्यो सक्यो, बिदा मात्रै माग्नुहोस् तपाईँले। ल आउनुहोस् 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 कृपया आउनुहोस् आउनुहोस् न त, आउनुहोस्।
तपाईँ जबरजस्ती नगर्नु न।
जसले के हो कुरा?
एन्डिङ गरिदिउँ न त।
हो हो, यो हो नि त, ल ताली बजाइदिनुहोस्।
एन्डिङ गर्नु सक्दैन।
अब जसले माफी माग्नुपर्छ,
अब फेरि अब उचाल्छ फेरि। मैले उसलाई भनेकै होइन,
माफी माग्नु पर्दैन। अनि उहाँ
नसोध्नु है।
म
रिसाउनु भयो नि त।
उहाँलाई भनेकै।
ऊ त होइन, म आवेशमा आएर किन तिमीले सोध्यो भने रिसायो, मसँग रिसाएन। मैले यो पैसा खाएर उसलाई भनेको छु र तिमीले सोध्यौ उसलाई किन पैसा खायो भनेर, उसले पैसा खाएको छ
हो, अब हामी शान्त हौँ है। जागृतिजी, जस्तो जसले एकदम रिसाउनु भयो, यो बारेमा जवाब दिनुहोस्।
म रिसाएको किन रिसाएको होइन, यहाँ सुन्नु, पैसा कसले खायो, कसले उठायो, किन खायो त्यो उहाँहरूलाई सोध्नु कि प्लिज।
हो त, उसलाई सोध्ने होइन नि त।
जो छ नि मिडियाले र पत्रकार साँच्चै नेपालमा हुनु भनेको चाहिँ देखेको जो छ नि त्यहाँ जानुहोस्, जसले खाएको छ, जसले उठाएको छ, जोसँग बिल छ, जोसँग प्रुफ छ त्यहाँ जानु होला।
हो, मैले भने पनि त्यही हो,
न प्रुफ मसँग छ न कोसँग छ, मलाई थाहा भएन।
हो,
किनकि ऊ पल शाहको एकदमै डाई हार्ड फ्यान, मैले जुन अस्ति पनि भनेको थिएँ, एकदम डाई हार्ड फ्यान हो उनीहरू, एकदम बिना स्वार्थ एउटा कुरो होइन, न पल शाहले उसलाई
मैले दाइ यहाँ सुन्नु, तपाईँ चुप लाग्नु न। दाइ यहाँ सुन्नु न,
तपाईँले बहिनीलाई बोल्न दिने कि नदिने?
पठाएको न उसले पठाएको होइन, पल शाह छुटोस् भनेर एउटा मनदेखि एउटा आदर गरेर सम्मान गरेर आएको मान्छेहरू उहाँहरू हो।
जरे हो, उहाँले बोल्दै हुनुहुन्छ, बोल्न दिनुहोस् न त।
यहाँ सुन्नु न, मैले कलाकारहरूलाई दोष दिएको होइन, आफ्नो एउटा चलचित्रको भित्रको सदस्य एउटा परिवार पल्सा हो कि नै।
तिमीलाई मैले भनेको छैन हो, किन लिन्छौ त्यो कुरो?
आउनु पर्थ्यो, होल्डमा आउनु पर्थ्यो, साथीभाइ कहाँ जानुभयो भनेको हो।
बोलाउनु पऱ्यो नि त, के ढोकेर आउने त्यहाँ म कुन बेला आउँछु भनेर?
मलाई नसोध होइन, आउनु पर्थ्यो, किन आउनु भएन, कसले बोलायो, सबैलाई भन्ने हो होइन।
त्यो आयोजकले भन्नु पर्थ्यो नि त, बोलाउनु पर्दैन। छैन, मलाई त भनेको थिएन, मलाई त भनेको थिएन,
तर पैसाको कुरा के छ भनेपछि, पैसाको कुरा के छ भनेपछि यहाँ सुन्नु, कसले खायो कसले उठायो मलाई थाहा छैन। मलाई पनि सोध्छन्, म अरूलाई सोध्छु, अरूले मलाई सोध्छन् होइन।
सोध्दो रहेछ नि त।
तर पैसा कसले उठाएको कसले खाएको प्लिज मलाई नसोध्नु होला, मलाई यो कुरा केही पनि थाहा छैन। यस्ता पछि काममा लाग्ने पनि होइन, मलाई मन पनि पर्दैन यो कुरा फ्याक्ट भन्न चाहेँ।
अनि ल उसले एकदम फ्याँक कुरो भन्दैन, अब अन्तिममा भनिदिन चाहन्छु होइन, त्यो
मलाई थाहा छैन।
हजुर, म तपाईँलाई एउटा प्रश्न सोध्छु।
अनि म एउटा अन्तिममा भनिदिन चाहन्छु, म इन्टरभ्यू दिँदैन, म आज आउँदिनँ भने उसले एक्लै अलिकति मन दिँदिनँ भनेर म बस्दैन होइन।
होइन, तपाईँलाई एउटा प्रश्न सोध्छु।
म अन्तिममा के भन्न चाहन्छु भने यो अहिलेको आन्दोलनमा होइन कुनै पनि कलाकारलाई फोन गरेर बोलाइएको छैन, जबकि इभन मलाई बोलाइएको छैन।
भनेपछि तपाईँले पनि के अब होइन, तपाईँले सन्यास
पल शाहको बारेमा 9-10 महिनादेखि म बोलिरहेको छु, मलाई समेत कसैले फोन गरेको छैन।
भनेपछि अब तपाईँ पल्साको बारेमा इन्टरभ्यू दिनुहुन्न?
अनि त्यो के अरे त्यो चन्दाको धन्दा गर्ने मान्छेहरू कहाँ छन् भनेर सब कलाकार खोज्दै हिँड्नुपर्ने, कहाँ आन्दोलन गरेर भनेर सबले पल शाहको लागि आफ्नो ठाउँबाट गरिरहेछ।
होइन जरे, ल ल अन्तिममा अब जस्तो यहाँ चाहिँ कुसुलीहरूले खेलवाड गरेको जनतालाई थाहा छ, यहाँ झुसुलीहरूले पनि अन्य चाहिँ केसहरू लिएर आउने कुराहरू चलिरहेको छ, यो बारेमा तपाईँ ठ्याक्कै भन्नुहोस्।
त्यो म के पनि बोल्दिनँ, त पछिको कुरो पछि नै होला। एउटा कुरो सबैले एउटा पल शाहको मान्छेहरूलाई अलिकति भन्नु पऱ्यो, सुझाव दिनु पऱ्यो होइन। वकिलहरू राम्रो छैन, वकिलहरू चेन्ज गरौँ होइन। अब होइन भने पल शाहलाई भित्र राख्ने हो भने छोडिदिउँ।
र तपाईँ किन पानी पानी हुनुभयो त? तपाईँ किन पानी पानी हुनुभयो, असिम पसिम हुनुभयो तपाईँ?
पसिना आएपछि पसिना हुँदैन नि त, बत्ती गइरहेछ, कि एसी चलाऊ कि आराम मलाई पुग र पुग के आएर एउटा कापी ल्याएर हम्क्यो
तपाईँ किन आवेशमा
सबै काट्नु होला नहाल्दा कसरी
होइन, तपाईँ किन आवेशमा आउनुभयो त्यसो?
होइन। आवेशमा आउने कुरा भएपछि आवेशमा आइन्छ। एउटा कलाकारलाई यो सरकार अथवा यो नेपाली जनताले के चाहिँ दिएछ अहिलेसम्म?
दाइसँग
ल म सोध्छु, नेपाली सरकार कुनै पनि सरकार कुनै पनि पार्टीको अथवा होइन नेपाली जनताले के हेरेको छ?
जागृतिजी, अन्तिममा के भन्नुहुन्छ तपाईँ?
अन्तिममा के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकलाई, फ्यानहरूलाई र घर परिवारलाई के भन्न चाहन्छु भने कहिले पनि अरूले के भन्यो, अरूले के गर्यो भरमा नपर्न, त्यो भरमा पर्ने टाइम हुँदैन। हामी जहिले पनि सत्यको बाटोमा हिँड्ने हो, सत्य बाटोलाई रोज्ने हो। अनि अब अहिलेको यो विशेष एकदमै चलिरहेको कुरा के छ भने हाम्रो आदरणीय नायक पल शाहज्यू, आदरणीय दाइ होइन, एकदम टाढा हुनुहुन्छ, अलि हामीभन्दा फरक ठाउँ बस्नुभएको छ। हामी एकदम दुखीमा छौँ। 19 गते जुन आशा थियो त्यो हाम्रो रिजल्ट आएन। हामीले उच्च अदालत पोखरा र तनहुँ दङ्गललाई सम्मान गर्दै धैर्य हुँदा हुँदा पनि हामीले सही सफलता पाउन सकेपछि हामी एकदम दुखी छु। म एउटा निस्वार्थ मायाको एउटा सपोर्टले यहाँ आएको छु, आज फेरि पनि आएको छु। हाम्रो आदरणीय सम्मानित दाइ जयकृष्ण नमस्ते, मेरो पहिलो भेट उहाँसँग। अनि उहाँ पनि पल दाइलाई कस्तो सपोर्ट गर्नुहुन्छ, के गर्नुहुन्छ उहाँलाई थाहा होला, मैले चाहिँ इन्टरभ्यू हेरेको छैन।
गर्मी हो
म के भन्न चाहन्छु भने पैसा कसले उठाएको र के गरेको, प्लिज साँच्चै उठाउनु भएको छ भने यस्तै फ्याक्ट आएर सही ठाउँमा प्रयोग गर्नु होला।
अझ पनि साँच्चै
फेरि मलाई कतिले सोध्नु भएको छ कि कहाँ उठाउनु भयो, कसरी उठाउनु भयो, मलाई यो कुरा केही थाहा छँदै छैन। यो कुरा मलाई नसोध्नु होला कसैले पनि। मैले यहाँ भन्न चाहेँ, मैले पैसा कोहीसँग दाईको नाममा भनेर दाईको चाहियो, दाईलाई यस्तो गर भनेर भनेको छैन, उठाएको पनि छैन। र म कतिले सोध्नु भएको थियो शङ्का मानेर होइन हो कि अथवा अरूले पनि कति थाहा पाएको कुरा भनिदिनुहुन्छ कि जागृतिज्यूले भन्ने सोध्नु भएको थियो। न मैले अरूको थाहा पाएको छु, न मैले उठाएको छु, यो कुरा थाहा भएन। हाम्रो अबको बाटो के छ भनेपछि पललाई छिटो बाहिर आउनु पर्यो जसरी भए पनि। गायिका बहिनीले जस्तै बयान फेर्नु कारण भनेको के केही न केही फैसला चाँडो आओस् भन्यो। बयान फेरिसक्दा यतिका महिना बित्दा पनि किन हामीले फैसला अहिलेसम्म बाहिर आएको खबर सुन्न पाएनौँ? त्यसमा हामी दुखी छौँ, छिटो फैसला आओस् होइन। बयान फेरिसकेपछि केही त्यसको एन्सर नयाँ रूप त लिनुपर्ने हो नि, केही राम्रो रिजल्ट आउनुपर्ने हो नि त, अहिलेसम्म आएन है। कानुनको नियमलाई पनि सम्मान छ। अनि वकिलहरूले पनि अलि राम्रो सपोर्ट गरिदिनु होला। मैले पनि कतिलाई चिन्छ चिन्दैन मलाई थाहा होला। अबको लास्टमा के भन्न चाहन्छु भने सत्य के हो त्यसमा दौडिनु होला, अनि के गर्दा राम्रो हुन्छ त्यसमा जानु होला। कसैलाई नराम्रो हुँदा आफूलाई पनि हो कि भन्ने बुझ्नु होला। कसैको नराम्रो कतिलाई पनि लागिरह होला कि अब भित्र बस्दा हामी खुसी मनाउँछौँ भन्ने पनि होला। हाम्रो खुसी के छ, उहाँ बाहिर आएपछि खुसी मनाउँछौँ भन्ने पनि होला होइन। सधैँ सबै कुरा रोएर, सबै कुरा दुश्मन लागेर, सबै कुरा नेगेटिभ फैलाएर, सबै कुरा नराम्रो गरेर पनि सफलता पाइँदैन। केही कुरा सफलता लागि सपोर्ट पनि चाहिन्छ, एउटा पोजिटिभ आफूले बुझ्नुपर्छ होइन। उहाँ छिट्टै छुटोस्,
होइन, बहिनीको कुरा सुनेर दाइ रुन थाल्नुभयो जस्तो छ है
मैले उसको राम्रो सुनेर गरिरहेको त्यही भएर
उहाँ छिट्टै तपाईँ क्वेसन अलिक अझ नगर्नु दाइ, मलाई मन पर्दैन, मलाई
हजुर
यो पत्रकार जो छ क्यामेरा घुमाइदेऊ, यहाँ
मन पर्दैन, मलाई मन पर्दैन।
होइन, हस् हस्, thank you so much.
घुमाइदेऊ।
अब धेरै धेरै धन्यवाद।
लास्टमा के कुरा छ भने चाहिँ उहाँ छिटोभन्दा छिटो सुनेको छुटेको खबर सुन्न पाऊँ, हामी स्वागत गरेर लिन पाऊँ, हाम्रो चाहना यो हो। न्यायालय अदालत एउटा यो कानुन किन बनाएको भनेपछि अन्याय परेकोलाई न्याय दियोस्। कुनै कुरा गलत भइरहेछ भने समाजमा देशमा त्यसलाई फेरि नदोहोरोस्, राम्रो होस्, त्यो घटना फेरि नघटोस् भन्ने घटाउने हो। तर यहाँभित्र गल्ती कसको भयो वा भएन उहाँहरूलाई नै थाहा होला होइन। तर हाम्रो पललाई निर्दोष हुनुहुन्छ, छिटोभन्दा छिटो आउनुपर्छ भन्ने कामना हो। हामी सधैँ यसरी जेलमा बसेको हेर्न सक्दैनौँ, सहन पनि गाह्रो भइरहेको छ। त्यही भन्न चाहन्छु, सबैले पोजिटिभ बुझ्नु होला, पोजिटिभ सम्झिनु होला, पोजिटिभ तरिकाले अगाडि बढ्नु होला। कहिले पनि कसैमाथि अपराध र अपमान र नराम्रो सोचेर कसैलाई केही पुग्दैन र गर्नु पनि हुँदैन। म कसैलाई गर्दा पनि कसैले भन्नुहुन्छ भने उहाँहरूलाई पनि धन्यवाद छ। तर अहिलेको घटना के पर्खन छ भने उहाँलाई छिटोभन्दा छिटो छुटाउनु पर्यो जसरी पनि होइन। हामी भगवान्को आस्थामा पनि बाँचिरहेको सधैँ हामी जनता होइन, दाइलाई नराम्रो परेको छ अरे सबैको सपोर्ट चाहिएको छ होइन। सबैले पोजिटिभ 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 जानु होला, कसैले नराम्रो नसोच्नु होला। सोच्नेले गर्नेले गरिसक्नु भएको छ, यहाँसम्मको दुःख दिइसक्नु भएको छ, योभन्दा धेरै केही नहुन सक्छ। हामी फ्यानहरू सबैजना आत्तिरहेको छौँ, छिटो बाहिर आउनु पर्यो भनेर सबैले सम्झिरहेको छौँ, उहाँले पनि सम्झिरहनु भएको छ। त्यही भन्न चाहन्छु, अब सत्यको बाटो जानुपर्छ सबैले। पैसा
हस्, thank you so much, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। पल शाह चाँडै छुटोस् त्यही कामना छ। धन्यवाद, नमस्ते।
छिटै छुट्नु पर्यो।